सक्ने ऊ वहाँतिर छ ऊ उनीहरू देख्यो।
हेरेर उता हेर।
ल है भ्लग बनाऊ है, भ्लग बनाएर हाल।
मम्मी अघि किन।
हजुर हेरेको। Hello everyone, welcome back my another vlog.
यसमा
This is me Sarita Shrestha. अनि आज हामी कहाँ जान लाग्छौँ?
दोलखा भिमसेन होइन
दोलखा भिमसेन जान लाग्छौँ। मम्मी हुनुहुन्छ, कल्पना उता अगाडि दिदी हुनुहुन्छ,
भाइ हुनुहुन्छ, मम्मी हुनुहुन्छ यता, भान्जी, छोरो काइरव, शिवा छोरो
अनि त्यहाँ भाइ हुनुहुन्छ, यहाँ क्यारा सुतिरा हो सबजना।
सबैजना। के बेलामा हो 4-5 दिन ऊ पढ्न जाँदाखेरि
त्यही हो को हामी फर्स्ट भइहाल्छ। नसमाउ काइरालाई नसमाउ रे।
फेरि काइरव
ल ल समाउँदिनँ समाउँदिनँ, त्यही बस ल।
मातेको बाबा
समाउँदिनँ समाउँदिनँ, छैन समाउँदिनँ बाबु समाउँदिनँ।
बस, दादा नि छ यहीँ हो।
माइजूको यहाँ अडेस लाउ न, नुनु गयो
हम जा रहे हैं।
बिचरा नुनै पुगेर हिँड्छ भान्जीलाई यहाँ अडेस लाउन लिएर।
दोलाल घाटको
ऊ त्यहाँ हो सङ्गम चाहिँ।
हो, दोलाल घाटै हो।
ए
भ्लग बनाउनु न भ्लग।
बनाउँदैछु। यो हेर्नु यस्तो छ गाइज, दोलाल घाटको पुल, इन्द्रावती नदी यति राम्रो छ।
खोला हेर बेबी,
ल कति राम्रो छ इन्द्रावती नदी।
कति राम्रो खोला
Nepali river, Nepali river. Look क्यारा क्यारा बम्बर
बगाएको छैन उता साइडमा बसेर बगाउँदैन नि पुल माथि छौँ नि त।
ल इन्द्रावती नदी पार गरेर हामी दोलाल घाट पुग्यौँ। दोलाल घाट बजार हो यो,
यो
यही हो दोलाल घाट बजार।
बजार ठिकै रहेछ। हजुर अफ गर्नु सबजना अब खोलै देख्दैन के गर्नु भिडियो बनाएर।
गाउँको बजार राम्रै हो।
देखाएको छ त पछाडि
ए त्यो एक सेकेन्डलाई देख्छ क्या। हामी सुत्ने हो, शिवान सुतो, क्यारालाई भाइ नभएर तनाव भएको छ, भाइ सुतेर
मलाई सताउनुलाई
यहाँ सुतेको छ, दिदी पनि सुत्नुभयो, सबजना सुत्यौँ।
यसरी सबैजना सुतेर हुँदैन, गाडी चलाउने मान्छे निन्द्रा लागेको गाह्रो हुन्छ अहिले।
सुकुटे भोटेकोसी निन्दा लाग्छ यहाँ।
निन्द्रा लागेको छैन नि तपाईँले
भोटेकोसी यही हो, सुनकोसी र भोटेकोसी सङ्गम। यो भोटेकोसी हो, त्यो सुनकोसी हो।
यहाँ
खिच्नुपर्छ।
यो भोटेकोसी यताको।
भोक लाग्यो। अब एक घन्टा डाँडाको मन्दिर जान लाग्यो, एक घन्टा।
ल्यान्डस्केप चाहिँ खतरा देख्दो रहेछ। हामी कुन ठाउँमा आइपुग्यो नै थाहा डाँडा पखेरा भन्ने ठाउँमा आइपुग्यो।
होइन होइन, भान्जालाई त खुवाउनु पर्छ।
डाँडा पखेरा।
पानी भनेको त म त खाने ठाउँ हो।
अनि साधना भन्छ कि त्यसलाई, त्यो भनेको साधना। भगवान् मैले तिम्रो लागि यतिसम्म चाहिँ गर्न सक्छु भनेर। अनि त्यो भगवान्सँग कनेक्ट हुनलाई प्योर हुन्छ कि हाम्रो शरीर जति शुद्ध भयो, हाम्रो शरीर जति शुद्ध भयो त्यति हामी चाहिँ परमात्मासँग कनेक्ट हुन सक्छौँ, जोडिन सक्छौँ होइन।
बस्नु दिदी, बस्नु राम्रो भन्छ।
हामी शरीरमा खानेकुरा आएपछि शरीरलाई काम गर्नु पऱ्यो, शरीरलाई दुःख पऱ्यो, त्यो एउटा शान्त स्टेटमा हुन सक्दैन क्या।
बसौँ बसौँ।
अनि हाम्रो शरीरमा अब जुठो भयो नि त, त्यसपछि परमात्मासँग सम्बन्ध हुन सजिलो हुँदैन क्या।
नखोल्ने
त्यही भएर हो गर्ने, अरू केही नै होइन। अरू बाँकी आफ्नो इच्छा। त्यही हो कुरो।
बाफ्रे ठाउँ चाहिँ लास्ट राम्रो लाग्यो है मलाई त।
कसलाई भन्छ साथीभाइ हो।
मम्मी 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 उता हेर न, बसेर नि बस्नु हो, उता हेर नि छोरो उता।
जयन्तीको मैया जयन्तीको घर यता यता हो नि। यहाँबाट अलि भित्र पर्नुपर्छ गाउँ। बजार त यही हो।
Wow.
त्यो दामी ठाउँ यार, मुडे होटल।
Mude Bazaar, this is Mude Bazaar.
त्यही त मुडेको होटल भनेको।
ऊ छुर्पी हेर्नु न कति धेरै।
छुर्पी कति धेरै? आहा, छुर्पी हेर न, छुर्पी।
Wow.
अँ छुर्पी हो। ठाउँ ल।
यतातिर चाहिँ लास्टै राम्रो भ्यू देखिरहेको थियो हामी जाने बेलामा।
उता हेर न, उता हेर।
यहाँको ल्यान्डस्केप चाहिँ लास्टै राम्रो लाग्यो मलाई चाहिँ। ठाउँको नाम चाहिँ चुनढुङ्गा कि खरीढुङ्गा यस्तै के थियो, बिर्सिएँ मैले। यतातिर चाहिँ सम्मो भनेर मतलब हाम्रो नुवाकोटतिर त अब पाखा पखेरा भए पनि तलसम्म ठाउँहरू छ नि, तर यतातिर चाहिँ छैन रहेछ। त्यही पनि राम्रो थियो है ठाउँहरू।
ल म न बस नि त, आऊ ल म त्यता बसौँ। आउलाई त मेरो।
हेलो गाइज, हामी चाहिँ कहाँ हो रे?
हेलो हेलो हेलो, ल गाइस, ल यता सबैजना
फोटो सेसन भइरहेछौँ।
हामी मुडेको दोलखाको खरीढुङ्गा भन्ने ठाउँमा छौँ गाइस।
हामी खरीढुङ्गा दिदीको त्यहाँ फोटो सेसन भइरहेछ। यहाँको ल्यान्डस्केप चाहिँ यस्तो बब्बाल छ बाफ्रे।
यो चुनढुङ्गा
Guys, we love you. यिनीहरू यहाँ के अरे यो इलिगल नै हुनसक्छ है गाइज, के
हेर न दामी होटेल,
यो छ त अनि यो चिनो हो, हामीले सधैँ फ्याक्ट्री खोल्न लान्ला हो र। यो त चिनो हो, यति राम्रो छ यो चिनो डेकोरेसन पिसमा जान्छ अब यो।
होटेल हेर न, होटेल हेर कस्तो
एउटा एउटा हामी पनि लैजाने है बाबा।
यो यहाँ चाहिँ फोटो हान त, एउटा यस्तो हान त।
पुलिसको रहेछ, प्रहरी चौकी रहेछ।
होइन आर्मी हो।
ला कहिले खुल्छ हो अब? कति?
बाबु।
हामी मन्दिरमा पुग्दा चाहिँ देख्न सक्नुहुन्छ मन्दिर बन्द भइसकेको थियो, तर हामी लकिली त्यहाँको के हो अरे यो गुठियार भन्ने हुने रहेछ, उहाँहरूले चाहिँ पूजा ल्याउनु भएको छैन रहेछ, त्यही भएर हामीले राम्रोसँग दर्शन गर्न पायौँ।
हामी चाहिँ ब्याड लक
यो देखिरहेको हिमाल चाहिँ खै कहाँदेखि के हिमाल हो चाहिँ थाहा भएन, सरीकोटदेखि देखेको हिमाल हो यो चाहिँ। कस्तो राम्रो देखेको थियो। यो चाहिँ हामी आउँदा फुल पनि किनेर ल्याएको थियौँ तिहारको बेला भएर। Thank you for watching. Like, comment and subscribe गरिदिनु होला।